दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। ढिलो गर्नेलाई रुखमा बाँधेर हुन्छ कि कानुन संशोधन गरेर हुन्छ कि जसरी हुन्छ छिटो गराउन बाध्य गराइनेछ। बालेन शाहले चुनावी प्रचारका अभियानमा विभिन्न जिल्लाहरूमा गएर यस्तो अभिव्यक्ति दिनुभएको थियो। दर्शकवृन्दहरूले सुन्नुभयो होला। यो अभिव्यक्तिले के सन्देश दिएको थियो र आज प्रधानमन्त्रीको जिम्मेवारीमा आइसकेपछि बालेन शाहले गरिरहेका कामहरू त्यही अभिव्यक्तिसँग जोडिएको जस्तो लाग्छ कि लाग्दैन? मलाई आज यो विषयमा विशेष चर्चा गर्न मन लागेको छ। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष 6वटा अध्यादेशहरू पुगेका थिए। 6वटा अध्यादेशहरू मध्येमा 3वटा अध्यादेश उहाँले स्वीकृत गरिसक्नु भएको छ र 3वटा स्वीकृत गरिएका अध्यादेशहरू मध्येमा सबभन्दा महत्त्वपूर्ण हो सहकारीसँग जोडिएको अध्यादेश। अर्को महत्त्वपूर्ण अध्यादेश भएको छ मनी लाउन्ड्रिङसँग जोडिएको अध्यादेश अथवा सम्पत्ति शुद्धिकरणसँग जोडिएको अध्यादेश। यी दुईवटा अध्यादेशहरू मात्र पनि देशमा सुशासनको अनुभूति गराउनको निम्ति पर्याप्त आधारहरू छन्। अब सहकारी क्षेत्र भत्ताभुङ्ग छ, लुटेराहरू भागाभाग छन्, सम्पत्ति कुम्ल्याएर भागेका छन्, बचतकर्ताहरूलाई नाङ्गे झार पारेका छन्। ती बचतकर्ताहरूको बचत रकम फिर्ता गराउनु प्रधानमन्त्री बालेन शाहको पहिलो कर्तव्य छ। जो लुटिएका जनता हुन् उनीहरूलाई न्याय चाहियो। जुनसुकै क्षेत्रमा लुटिएका जनतालाई न्याय दिलाउनु प्रधानमन्त्री बालेन शाहको पहिलो कर्तव्य हो। बालेन शाहले आफ्नो भावना त प्रकट गरिसकेकै छन् र्याप गीत मार्फत, गरिबको चमेली बोल्दिने कोही छैन। यो गीतमा सङ्गीत भर्दै उनले आफ्नो र्याप पनि प्रस्तुत गरेका थिए, जहाँ उनको प्रस्तुतिले देखाइरहेको थियो कि लुटेरा साम्राज्यको अन्त्य गर्नुपर्छ भन्ने कुरा। उनले आफ्नो गन्तव्य त्यही बेला स्पष्ट गरिसकेका थिए। पछि महानगरपालिकाको जिम्मेवारीमा आइसकेपछि पनि उनले गरेका कामहरू केही यस्ता खालका सन्देश दिने खालकै भए। अहिले पछिल्लो पटक सुकुम्बासी बस्तीका नाममा सार्वजनिक जग्गा कब्जा गरेर बिचौलियाहरूको साम्राज्य बनिरहेको त स्पष्ट भइसकेको छ। कतिपय पूर्व मन्त्रीहरूका स्वामित्वमा रहेका छन् सार्वजनिक जग्गाहरू। अझ एकजना पूर्व मन्त्रीले त स्कुलै सञ्चालन गरेको पनि देखियो। विशाल स्कुल छ। स्कुल भनेको उहाँहरूको लागि व्यापारिक कम्प्लेक्स हो। त्यो व्यापारिक कम्प्लेक्सबाट मुनाफा आर्जन गर्ने हो। त्यो सार्वजनिक जग्गा प्रयोग गरेर सञ्चालन गरिएको पाइयो। एकजना मन्त्री सुकुम्बासी बस्तीमै 3.5 तलाको घर बनाएर बसेको पनि स्पष्ट भइसक्यो, घर भत्किसक्यो। अझै पनि ती सार्वजनिक जग्गा कब्जा गरेर बनाइएका भवनहरू भत्काउने क्रम जारी छ। आज पनि त्यो भत्काउने क्रमले निरन्तरता पायो। अब यो निरन्तरतासँगै सरकार सामु चुनौती पनि खडा भएको छ। मैले यसअघिको भिडियोमा पनि चर्चा गरेको थिएँ दर्शकवृन्द, खुला आकाश मुनि नागरिकहरूलाई बस्नुपर्ने बाध्यता नगरौँ। वास्तविक सुकुम्बासी छन्, कतै हात थलो नभएका नागरिकहरू यदि छन् भने उनीहरूको लगत सङ्कलन गरेर उनीहरूलाई यथोचित वासस्थानको व्यवस्था गराउनु सरकारको प्रमुख कर्तव्य पनि हुन आउँछ। भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्ने एकातिर छ, बिचौलियाहरूलाई कारवाही गर्नु एकातिर छ, त भ्रष्टाचारीहरूले आर्जन गरेको अकुत सम्पत्ति जो सम्पत्तिको स्रोत देखाउन नसक्ने अवस्थामा छन् राजनीतिक दलका नेताहरू अथवा व्यापारिक आवरणका व्यक्तित्वहरू, उनीहरूको सम्पत्ति राज्यको कब्जामा लिनुपर्ने एउटा महत्त्वपूर्ण काम छँदैछ सरकार सामु। भनेपछि यो अर्को महत्त्वपूर्ण काम थपिएको छ, नाङ्गो खुला आकाश मुनि नागरिकहरूलाई बस्नुपर्ने बाध्यता नहोस्। सामाजिक सञ्जालमा व्यापक रूपमा बालेन नेतृत्वको सरकारको विरुद्धमा प्रचार गरिएको छ। केही फाटफुट्ट कतै गल्ती कमजोरी भेटिएपछि त्यही गल्ती कमजोरीमा टेकेर प्रधानमन्त्री बालेन शाहको अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बदख्वाई गर्ने, बेइज्जत गर्ने र उहाँहरू जनविरोधी नै हो, उहाँहरू राज्य आतङ्क सिर्जना गर्ने व्यक्तिहरू नै हो भन्ने खालको भाष्य स्थापित गर्ने प्रयास केही सामाजिक सञ्जालहरू र केही सञ्चार माध्यमहरूबाट भइरहेको छ। मैले हिजोका केही सञ्चार माध्यमहरूमा पढेको थिएँ, 2-3 दिन अगाडिदेखि बेपत्ता भएका एकजना नागरिक जो 61 वर्षका थिए, उनी बागमती नदीमा मृत अवस्थामा भेटिए। ती मृत अवस्थामा भेटिएपछि प्रधानमन्त्री बालेन शाहसँग जोडेर ती मृत व्यक्तिलाई चर्चामा ल्याइयो सञ्चार माध्यमहरूमा। बालेन शाहले डोजर लगाएर सुकुम्बासी बस्ती खाली गराउन थालेपछि त्यो सुकुम्बासी बस्तीमा डोजर लगाएको देख्न नसकेर एकजना व्यक्तिले आत्महत्या गरे भन्ने खालको प्रचार गरियो। कसले कहाँ देख्यो ती व्यक्तिलाई आत्महत्या गरेको? सबभन्दा पहिलो महत्त्वपूर्ण पक्ष त्यो हो।
3 दिन अगाडि बेपत्ता भएका व्यक्ति 3 दिनपछि मृत अवस्थामा फेला परेका छन् र उनीले आत्महत्या गरे कि कसैले मारेर फाल्यो भन्ने कुरा खोजी गर्नुपर्ने, अनुसन्धान गर्नुपर्ने। यदि कसैले मारेर फालेको हो भने त्यो व्यक्तिलाई कर्तव्य ज्यानको अपराधमा कारबाही गर्नुपर्ने, यी पक्षहरू बाँकी छँदैछन्। तर दोष प्रधानमन्त्री बालेनको थाप्लोमा आइसक्यो। प्रधानमन्त्री बालेनले सुकुम्बासी बस्तीमा डोजर लगाएको कारणले आफ्नो छाप्रोमा डोजर लगाएको हेर्न सक्दैन भनेर उनी 3 दिन अगाडिदेखि बेपत्ता भएका थिए, घर छोडेर हिँडेका थिए, आखिर मृत अवस्थामा भेटिए। यसरी कथा सृजना गरेर सञ्चार माध्यमहरूमा प्रचार आइरहेको छ। सबभन्दा मुख्य कुरा के हो भने सुकुम्बासी समस्या मैले धेरै पटक चर्चा गरिसकेँ, विकराल समस्या हो देशको, यो सामान्य समस्या होइन। 50-60 वर्ष अगाडिदेखि यो समस्या समाधान गर्नको निम्ति प्रयास हुँदै आयो। तत्कालीन राजा महेन्द्रले सुरु गरेको क्रान्तिकारी भूमि सुधारको माध्यमबाट तमाम भूमिहीनहरूलाई जग्गा जमिन उपलब्ध गराइयो पनि। तत्कालको अवस्थामा राजा महेन्द्रले भूमि उपलब्ध गराउने क्रममा अथवा पछि त्यसलाई निरन्तरता दिँदै राजा वीरेन्द्रको शासनकालमा पनि भूमिहीनहरूलाई जग्गा जमिन उपलब्ध गराइयो, जग्गाधनी प्रमाण पूर्जा उपलब्ध गराइयो। केही निश्चित अवधिसम्म ती भूमिहीनहरूले प्राप्त गरेको जग्गा बेचबिखन गर्न नपाउने प्रावधान राखिएको थियो। त्यस आधारमा उनीहरूले बेचबिखन गर्न पाएका थिएनन्, तर पछि क्रमिक रूपमा त्यो अवधि सकिएपछि बेचबिखन गर्न पाउने बाटो पनि खुल्यो। त्यसरी बेचबिखन गर्न बाटो खुलिसकेपछि तमाम भूमिहीन किसानहरू जसले जग्गा प्राप्त गरेका थिए उनीहरूले पनि आफ्नो प्राप्त गरेको जग्गा जमिन बेचेर सुकुम्बासी बन्ने बाटोतिर लागे। फेरि त्यसरी जग्गा धनी बनिसकेका भूमिहीन किसानहरू, भूमिहीन जोताहरू उनीहरू फेरि सुकुम्बासी बन्न पुगेका छन्। यसरी सुकुम्बासीहरूको सङ्ख्या बढ्दै गइरहेको छ र सुकुम्बासी समस्या झनपछि झन समस्याको रूपमा विकराल बन्दै गइरहेको छ। जुनसुकै पार्टीको नेतृत्वको सरकार बने पनि ती प्रत्येक पार्टीको नेतृत्वले बुझेको कुरा हो यो, जानेको कुरा हो यो, यो समस्या अप्ठ्यारो छ, विकराल छ, यो समस्यालाई समाधान गर्न सामान्य तरिकाले सकिँदैन भन्ने कुरा सबैले बुझेका छन्। तर राजनीतिक पार्टीका नेताहरूको सरकार रहेको बेलामा उहाँहरूको गल्ती के भयो त भनेपछि आफ्नो पार्टीलाई समर्थन गर्ने जनता यदि घरबारविहीन छन् भने उनीहरूलाई विभिन्न जिल्लाहरूबाट सदरमुकामतिर आकर्षित गर्ने काम गरियो। प्रत्येक 77वटै जिल्लाका सदरमुकामहरूमा जति पनि सार्वजनिक जग्गाहरू छन् ती जग्गाहरूमा बसोबासको व्यवस्था मिलाउने र आफ्नो भोट ब्याङ्क बनाउने वातावरण त्यो बन्यो। सदरमुकामका जग्गाहरू सकिएपछि गाउँतिर कतै छन् कि त सुकुम्बासीलाई बसोबास गराउने जग्गा, त्यो पनि हेरे। राजनीतिक दलका नेताहरूको केवल खेल के भयो त भनेपछि जग्गा जमिनहरूकै राजनीति गर्ने। राजनीति भनेको जग्गा जमिनमा भूमिहीनहरूको बसोबास गराउने अथवा केही अलिअलि जग्गा जमिन गाउँतिर छ भने पनि उनीहरूलाई सहरतिर बसोबासको व्यवस्था मिलाउने, चाहे जिल्लाका सदरमुकामहरू हुन् चाहे राजधानीको सदरमुकाम होस्, जहाँ पनि सरकारी जग्गा छ त्यहाँ आफ्नो भोट ब्याङ्क बनाउनको निम्ति राजनीतिक दलका नेताहरूले उनीहरूलाई बसोबास गराउने र जग्गाधनी प्रमाण पूर्जा उपलब्ध गराइन्छ, तपाईँहरू बस्दै जानुहोस्। यो आश्वासनको आधारमा जग्गा नभएका व्यक्तिहरूले काठमाडौँको ठाउँमा, ललितपुरको ठाउँमा, भक्तपुरको ठाउँमा अथवा काभ्रे पलाञ्चोककै ठाउँमा यदि सार्वजनिक जग्गा पाइन्छ, पैसा नहालेर, पैसा लगानी नगरेर जग्गा पाइन्छ र त्यो जग्गामा सामान्य छाप्रो बनाएर बस्न पाइन्छ भनेपछि त्योभन्दा अरू के चाहियो? खुसी साथ बसोबास बस्नुपर्ने अवस्था हुन्छ। त्यहीबाट उनीहरूको जग्गा जमिनको खेलो फड्को सुरु हुन्छ। फेरि एउटाले सुकुम्बासी बनेर सार्वजनिक जग्गा कब्जा गर्यो, त्यो जग्गा बिक्री गर्यो, फेरि अर्को ठाउँमा सार्वजनिक जग्गा कब्जा गरेर अर्को ठाउँमा छाप्रो बनायो, त्यसलाई पनि बिक्री गरेर फेरि अर्को ठाउँमा छाप्रो बनायो। यसरी त्यही सार्वजनिक जग्गालाई नै व्यापारिक स्थल बनाउने काम पनि कतिपय भूमिहीन सुकुम्बासीका नाममा यस्ता कारोबार गर्ने व्यक्तिहरू पनि देखिए, जसको कारणबाट जो वास्तविक सुकुम्बासीहरू हुन्, जो इमान्दार सुकुम्बासी हुन्, जसले त्यसरी मुनाफाखोरी कामहरू गर्न जानेनन् अथवा सार्वजनिक जग्गामै व्यापार गरेर आफूले मुनाफा गर्ने बाटो अवलम्बन गरेनन्, उनीहरूको वास्तवमा दयनीय अवस्था छ अहिले। उनीहरू खास सुकुम्बासी हुन्, उनीहरूले आफ्नो ठुलो भवन पनि बनाउन सकेनन् र उनीहरू सदरमुकामहरूमा मजदुरी गरेर, कसैको घरमा काम गरेर आफ्नो जीविकोपार्जन गर्ने काम गरे। सामुदायिक स्कुलहरूमा आफ्ना बच्चाहरू पढाउन सक्ने समेत हैसियत नभएका त्यस्ता सुकुम्बासीहरू अहिले पीडित बनेका छन्। वास्तवमै समस्या उनीहरूको अगाडि छ। त यो समस्याको समाधान गर्नुपर्ने बाध्यात्मक परिस्थिति अहिले प्रधानमन्त्री बालेनको सामु आइपुगेको छ। योभन्दा अगाडिका प्रधानमन्त्रीहरूले किन गर्न चासो देखाएनन् त यो काम? प्रचण्ड, केपी ओली, माधव कुमार नेपाल, झलनाथ खनाल, डाक्टर बाबुराम भट्टराई उहाँहरू प्रधानमन्त्री बन्नुभयो त सबैको गुनासो एउटै छ कि मैले 9 महिना मात्र शासन गर्न पाएँ, मैले 1 वर्ष मात्र शासन गर्न पाएँ, मैले 2 वर्ष मात्र शासन गर्न पाएँ, मैले 3.5 वर्ष मात्र शासन गर्न पाएँ, पुरा अवधि काम गर्नै पाइएन। अझ शेरबहादुर देउवाको गुनासो 5 पटक प्रधानमन्त्री बने पनि एउटा कार्यकाल पुरा गर्न पाइएन। यो गुनासो सबैको तर्फबाट आयो। अहिले बालेन नेतृत्वको सरकारले शासन गर्न सुरु गरेको कति भयो? 1 महिना, भर्खर दोस्रो महिना प्रवेश गरेको छ। यो दोस्रो महिना प्रवेश गर्दै गर्दा बालेनले जुन रफ्तारका साथ समस्याहरूलाई सम्बोधन गर्न खोजेका छन्, केही गर्दैछ बालेन शाहले भन्ने कुराको सन्देश त प्रवाह गरेको छ नि। रोक्ने रहेनछ त, गर्न चाहने व्यक्तिलाई कुनै कानुनले रोक्ने रहेनछ, कुनै संविधानले रोक्दो रहेनछ। कहाँनिर केले रोक्यो त उनलाई? सुकुम्बासीहरूको समस्या समाधान गर्नु आवश्यक छ भन्ने सबभन्दा बुझाइ हुनु पर्यो। त्यो चेतको आधारमा काम गर्न अगाडि बढ्ने हो भने त्यो समस्या समाधान गर्नको निम्ति अग्रसर हुनुपर्छ भन्ने सोच आउँछ दिमागमा। त्यो प्रधानमन्त्री बालेन शाहले त्यो सोचको आधारमा आफूलाई अगाडि बढाइरहनु भएको छ। चुनाव प्रचारको दौरानमा अघि मैले सुरुमा चर्चा गरेँ दर्शकवृन्द, ढिला सुस्ती गर्ने ठेकेदारहरूलाई छुट छैन। त्यो भनेको मैले पनि ढिला सुस्ती गर्ने छैन। यो सन्देश त त्यही अभिव्यक्तिबाट पनि आएको हो नि त। त्यसलाई अलिकति उडाउने गरिकन केही राजनीतिक दलका नेताहरूले बोले, जस्तो नेपाली काङ्ग्रेसका सभापति गगन थापाले पनि बोल्नुभयो, ठेकेदारहरूलाई रुखमा बाँधेर भए पनि काम गराउने रे, कानुन छैन देशमा। अब यसरी एउटा सन्दर्भमा बालेन शाहले चुनाव प्रचारको दौरानमा बोलेको अभिव्यक्तिलाई चुनाव प्रचारकै दौरानमा बालेन विरुद्धको बोल्ने केही पनि छैन ठाउँ। बालेनको लोकप्रियता यसरी चुलिएको थियो चुनाव प्रचार दौरानका अभियानमा कि अरू राजनीतिक पार्टीका नेताहरूले के भनेर बालेनको विरोध गर्ने अथवा रवि लामिछानेको विरोध गर्ने। रवि लामिछानेलाई सहकारी ठग, सहकारी ठग भन्दा भन्दै 42 लाख जनताले रवि लामिछाने सहकारी ठग होइन भनेर आफ्नो मत दिए। त्यो मतले पनि अरू राजनीतिक दलका नेताहरूलाई त सन्देश राम्रै दिएको थियो नि। उनीहरूले आफूलाई सच्याउने काम गरेर अगाडि बढ्न खोजिदिएको भए सम्भवतः उनीहरूको राजनीतिक अस्तित्व सङ्कटमा पर्ने थिएन। त राजनीतिक अस्तित्वलाई धराशायी नै बनाउने गरी नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र तत्कालीन त्यो शैलीबाट उहाँहरू अगाडि बढ्नुभयो, जसको कारणबाट उहाँहरू समाप्तिको बाटोतर्फ जानुभयो। अहिले बालेन नेतृत्वको सरकारले 6वटा अध्यादेशहरूमध्येमा एउटा राख्नै पर्ने अध्यादेश जो आवश्यक छ, हरेक काममा जो अवरोध भइरहेको छ प्रधानमन्त्री बालेनलाई, त्यसको निम्ति संवैधानिक परिषद सम्बन्धी अध्यादेश संशोधन गर्नै पर्नेछ। संवैधानिक परिषदको जो संरचना हो, त्यो संरचना जसरी बनाइएको छ त्यही संरचनाको आधारमा म अगाडि बढ्छु भनेर यदि प्रधानमन्त्री बालेन शाहले सोच बनाउने हो भने बालेन शाहले केही पनि काम गर्न सक्ने अवस्था छैन। अघि मैले चर्चा गरेँ, मनी लाउन्ड्रिङको सन्दर्भ जोडिएको अध्यादेश राष्ट्रपतिबाट हिजो पारित भयो, स्वीकृत भएर त्यो आयो। मनी लाउन्ड्रिङ सम्बन्धी अध्यादेश आवश्यक थियो। यो सम्पत्ति शुद्धिकरणको सवालमा अन्तर्राष्ट्रिय अनुगमन गर्ने निकायले समेत नेपाललाई ग्रे लिस्टमा राखेको थियो। के कारणले त भनेपछि नेपालको सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ सम्बन्धी हेर्ने निकायले राम्रोसँग हेर्न सकेन। उसले आर्थिक अनियमितता गर्ने व्यक्तिहरूलाई, खास गरेर राजनीतिक संरक्षणमा हुने आर्थिक अनियमितताहरूलाई कारवाही गर्न सकेन। कारण के त भनेपछि राजनीतिक दलका नेताहरूले नै नियुक्त गरेका व्यक्ति एक, अर्को कुरो प्रधानमन्त्री कार्यालय मातहतमा लगियो त्यसलाई। त्यो निकाय नै प्रधानमन्त्री मातहतमा पुगेपछि प्रधानमन्त्रीले जे भन्नुहुन्छ त्यही हुने भयो। केपी ओलीले जे भन्नुभयो, प्रचण्डजीले जे भन्नुभयो, शेरबहादुर देउवाजीले जे भन्नुभयो अथवा माधव कुमार नेपालजीले जे जस्ता निर्देशन दिनुभयो त्यसैबाट निर्देशित हुँदै गए। त त्यो अवस्थालाई चिर्नको निम्ति अहिले बालेन शाहले अध्यादेश मार्फत सम्पत्ति शुद्धिकरण तथा अनुसन्धान विभागलाई शक्तिशाली बनाएका छन्। जसरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफै अनुसन्धान गर्ने, मुद्दा चलाउने अधिकार प्राप्त गरेको छ, त्यस्तै अधिकार सम्पत्ति शुद्धिकरण तथा अनुसन्धान विभागलाई अध्यादेश मार्फत दिएको छ। र यसरी दिँदै गर्दा सम्पत्ति शुद्धिकरण सम्बन्धी मनी लाउन्ड्रिङको केस विशेष रूपमा सम्बोधन हुनेछ यो निकायबाट, यो अध्यादेश मार्फत। यसले मैले हिजो पनि चर्चा गरेको थिएँ दर्शकवृन्द, यो अध्यादेशले अब बाटो खोल्यो। कसलाई बाटो खोल्यो त भनेपछि सम्पत्ति छानबिन आयोग जो गठन भएको छ, सरकारले नै गठन गरेको हो, सरकार निर्माण भए लगत्तै 100 बुँदे कार्यक्रम मार्फत सरकारले जो प्रतिबद्धता व्यक्त गरेको थियो आयोग गठन गर्ने भनेर, त्यही 100 बुँदे कार्यक्रम मार्फत प्रतिबद्धता व्यक्त गरिए अनुसार आयोग गठन भएको छ। आयोगले 2048 सालदेखि हालसम्मका विभिन्न महत्त्वपूर्ण निकायहरूमा जिम्मेवारी सम्हालेर काम गरेका राजनीतिक व्यक्तिहरू, प्रहरी निकाय, सशस्त्र प्रहरी निकाय, नेपाली सेना, अदालतहरू, महान्यायाधिवक्ता कार्यालय, निजामती सेवाका कर्मचारीहरू, सबै क्षेत्रका व्यक्तिहरू जो उच्च पदासीन व्यक्तित्वको हैसियतबाट जिम्मेवारी सम्हालेर काम गरेका थिए, ती सबैलाई अनुसन्धानको दायरामा ल्याउने अधिकार त्यो आयोगले पाएको छ। त्यो अधिकार सरकारले दिइसकेको छ, त्यो काम पनि थालनी भइसकेको छ र त्यसरी फेला पर्ने भ्रष्टाचारका कामहरू सम्पत्ति शुद्धिकरण तथा अनुसन्धान विभाग मार्फत कारबाहीको दायरामा हुनेछन्। एक्को नाबचिहे भन्ने छ नि, एउटा सिनेमामा एउटा डायलग सुनिन्थ्यो, एक्को नाबचिहे, भ्रष्टाचारीहरू कोही बच्नेवाला छैनन्, सबै कारबाहीको दायरामा तानिनेछन्। अहिले प्रधानमन्त्री बालेन शाहले कोही भेट गर्न चाहने व्यक्तिलाई समेत भेट गर्नु भएको छैन। उहाँले आफ्नो तरिकाले काम गरिराख्नु भएको छ। उहाँलाई भेट गर्न चाहनेहरूले कसैले आफ्नो लागि नियुक्तिको चाहना गरेका होलान्, कसैले विभिन्न खालका ठेक्कापट्टाका कामहरू गराउन खोजेका होलान्, विदेशी शक्ति केन्द्रका महत्त्वपूर्ण व्यक्तित्वहरू, कूटनीतिक नियोग मातहतमा काम गरेका विशेष दूतको रूपमा आएका व्यक्तिहरूले समेत प्रधानमन्त्री बालेन शाहलाई भेट गर्न पाएका छैनन्। उनीहरूलाई भेट गर्नु भनेको आइपर्ने दबाबलाई स्वीकार गर्नेछु भन्ने स्वीकारोक्ति पनि हुनेछ। केही काम गर्न नपाउँदै अरूको दबाबको सामना गर्नुपर्ने परिस्थिति सिर्जना भयो भने काम गर्न सकिँदैन। त्यसकारण पनि कसैलाई नभेटेकै राम्रो छ। नभेटेर आफ्नो तरिकाले, आफ्नो टिमले, आफ्नो बुद्धि विवेकले, बर्कतले जे देखेको छ त्यो गर्दै जाने हो। अहिले टीका टिप्पणीहरू आइरहेका छन्, सरसल्लाह लिनुपर्छ, टिमको मात्रै भरोसा गर्न हुँदैन भन्ने खालका टीका टिप्पणीहरू पनि आइरहेका छन्। आवश्यकता अनुसारको राय परामर्श प्रधानमन्त्री बालेन शाहले लिएका छन्, नलिने कुरा होइन, लिँदै गइ पनि रहेका छन्। बिना परामर्श एक्लै उनले गरिरहेको काम त होइन। यत्रो नेपाली सेनाको टिमलाई परिचालन गरिएको छ, सुरक्षा निकायको प्रहरी, सशस्त्र प्रहरी सबैलाई परिचालन गरिएको छ, नगर प्रहरी परिचालित भइरहेको छ, हरेक क्षेत्रमा एकैपटक आक्रामक कारबाही अभियान चलिरहेको छ। मैले धेरै पटक चर्चा गरेको छु, बिचौलियाहरूको समाप्ति गरिँदैछ, गुण्डा राजको समाप्ति गरिँदैछ, भ्रष्टाचारीहरूलाई कारबाहीको दायरामा तानिएको छ। अझ प्रारम्भमा जेएनजी आन्दोलनका क्रममा जे जस्ता अप्रिय गतिविधिहरू भएका थिए, ती अप्रिय गतिविधिहरू हुने क्रममा जो 77 जना युवाहरूको ज्यान गएको थियो, ती ज्यानमाराहरू को हुन्, त्यस बेलाको जिम्मेवार व्यक्तिहरू को हुन्, ती व्यक्तिहरूलाई कारबाहीको दायरामा तान्नुपर्ने मुख्य दायित्व सरकारका अगाडि ठिङ्ग उभिएको छ। जो कामलाई अगाडि बढाउँदै गर्दा न्यायालय अवरोध बनिरहेको छ। फेरि न्यायालयले कानुन खोजिरहेको छ, न्यायालयले संविधान खोजिरहेको छ, न्यायालयले प्रक्रिया खोजिरहेको छ, तर 77 जना युवाहरूको रगत बगिसकेको छ। ती 77 जना युवाहरूको रगत बगाउने जिम्मेवार व्यक्ति को हो? कसलाई पक्राउ गर्ने? आयोग गठन भयो, आयोगले प्रतिवेदन दियो, आयोगले दिएको प्रतिवेदनको आधारमा पक्राउ गर्दाखेरि विधि मिलेन भनेर सर्वोच्च अदालतबाटै रिहाई गरियो। विधि मिलाउन कहाँ जाने समस्या छ। त्यसकारण विधि मिलाउनकै निम्ति फास्ट ट्र्याकबाट अध्यादेश एउटा निर्विकल्प बाटो हो। संसद बोलाइसकेर संसद फेरि स्थगन गरेर अध्यादेशको बाटो किन अवलम्बन गर्यो प्रधानमन्त्री बालेन शाहले भन्ने प्रश्न जो उठाइएको छ, स्वाभाविक रूपमा संसदको बैठक बोलाइसकेपछि संसदको बैठक स्थगन गर्न हुँदैन थियो, त्यो जसले पनि बुझ्ने कुरा हो। स्वयं प्रधानमन्त्री बालेन शाहलाई पनि यो गलत भयो भन्ने कुरो लागेकै छ। त गलत भए पनि गर्नै पर्ने बाध्यता छ। त्यो संसदको बैठक बोलाइएको छ, त्यो संसदको बैठकलाई निरन्तरता दिँदा बित्तिकै सरकारले गरेको प्रतिबद्धतालाई कार्यान्वयन गर्न सक्ने ठाउँ भएन, दिँदैनन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीका नेताहरू लगायत अझ आफूलाई राजावादीको कित्तामा प्रचारित गर्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टी समेत जोडिएर चारवटा पार्टी अहिले बन्न पुगेका छन्। प्रधानमन्त्री बालेन शाहलाई अवरोध गर्नको निम्ति यी चारवटा पार्टीहरू सङ्गठित बनेका छन्। सङ्गठित रूपमा यिनीहरूले प्रहार केन्द्रित गरिरहेका छन्। प्रधानमन्त्री बालेन शाहले जो छवटा अध्यादेशहरू राष्ट्रपति कहाँ पठाउनु भएको थियो, ती छवटै अध्यादेशहरूलाई स्वीकृत नगर्नुहोस् भनेर बिन्ती पत्र हाल्न पुगेका छन्। नेपालको संविधानले राष्ट्रपतिलाई आलङ्कारिक राष्ट्रपतिको भूमिकामा स्वीकार गरेको छ, व्यवस्थित गरेको छ। मन्त्री परिषदको बैठकबाट निर्णय भएका विषयहरूमा प्रधानमन्त्रीले राष्ट्रपति समक्ष स्वीकृतिको लागि लैजाने हो, सिफारिसको लागि। प्रधानमन्त्रीबाट सिफारिसको लागि ल्याइएका मन्त्री परिषदबाट निर्णय गरिएका विषयहरूमा किन्तु परन्तु बट लेकिन भन्न पाउने अधिकार राष्ट्रपतिलाई संविधानले दिएको छैन। तर यो संविधान बनाउनको निम्ति दुईवटा संविधान सभाको कार्यकाल सिद्ध्याएर संविधान बनाएका राजनीतिक दलहरूभन्दा यी नेताहरू नै हुन्। यिनी चारजनाले मात्रै बनाएको संविधान हो यो। अरू सबै नाटक मञ्चन मात्रै थियो, कुनै संविधान सभाले बनाएको संविधान होइन यो। यी चारैजना नेताहरूले बनाएको संविधान हो। केही अरू दुई चारजना थपिएलान्, तर वास्तवमा भन्ने हो भने केही सीमित नेताहरूले बनाएको संविधान हो। यो संविधानले जो व्यवस्था गरेको छ त्यो व्यवस्था विपरीत तिनीहरूले राष्ट्रपति रामचन्द्र पौडेललाई परिचालित गर्न खोजेका छन्। यसअघि परिचालित त गरिसकेका छन् यिनीहरूले, जस्तो नागरिकता सम्बन्धी विधेयक यिनै राष्ट्रपति रामचन्द्र पौडेलबाट स्वीकृत गराएका छन्। त्यो नागरिकता सम्बन्धी विधेयक स्वीकृत गराउनु पर्ने विधेयक थियो कि थिएन? म अहिले गम्भीरतापूर्वक गगन थापाजी नेपाली काङ्ग्रेसका सभापति, प्रचण्डजी नेपाली कम्युनिस्ट पार्टीका संयोजक अथवा माधव कुमार नेपालजी सहसंयोजक, केपी ओलीजी नेकपा एमालेका अध्यक्ष, राजेन्द्र लिङ्गदेनजी राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष, सबैलाई संयुक्त रूपमा म सोध्न चाहन्छु, तपाईँहरूले पहिलो संसदबाट अथवा 2074 सालमा त्यो निर्वाचनबाट निर्माण भएको प्रतिनिधि सभाले पारित गरेको नागरिकता विधेयकलाई तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले असहमति जनाएर बस्नु भएको थियो, स्वीकृति प्रदान गर्नुभएको थिएन। उहाँले स्वीकृति प्रदान नगरेपछि त्यो विधेयक स्वतः निष्क्रिय हुन्थ्यो कि हुँदैन थियो? संविधान सम्मत ढङ्गले त्यसलाई फेरि प्रतिनिधि सभामा लगेर छलफल गराएर 79 सालको निर्वाचनले त अर्को प्रतिनिधि सभा निर्माण गरिसकेको थियो। त्यो प्रतिनिधि सभामा नयाँ सदस्यहरू आइपुगेका छन्, नयाँ पार्टीहरू आइपुगेका छन्। ती पार्टीहरूले चिन्दै नचिन्ने राष्ट्रपति रामचन्द्र पौडेल थिए एक। अर्को कुरा, त्यो जो नागरिकता विधेयक अघिल्लो प्रतिनिधि सभाले पारित गरेको थियो त्यो विधेयकसँग कुनै साइनो नातो सम्बन्ध केही पनि नभएका रामचन्द्र पौडेलले एकातिर विद्या भण्डारीको नाम छ, दस्तखत छैन, अर्कोतिर रामचन्द्र पौडेलको नाम राखेर त्यसलाई दस्तखत गरेर स्वीकृति प्रदान गरियो। कसको लागि गरियो त्यो? जन्मको आधारमा नेपालको नागरिक बनेका विदेशी नागरिकहरूलाई, नागरिकहरूका सन्तानलाई वंशजको नागरिकता उपलब्ध गराउनको निम्ति बनेको विधेयक थियो एक। अर्को कुरा, नेपाली चेलीले कुनै विदेशी नागरिकसँग विवाह गरेकी छन् र उनीबाट जन्मिएका सन्तानहरूलाई नेपालको वंशजको नागरिकता उपलब्ध गराउने, यो कति देशभक्तिपूर्ण भावनाले ल्याइएको नागरिकता विधेयक थियो। अनि रामचन्द्र पौडेल कुन कित्ताका देशभक्त रहेछन् जो राष्ट्रपति बन्नुभयो, त्यो बेग्लै कुरा हो। अर्को कुरा, 2079 सालको प्रतिनिधि सभाले रामचन्द्र पौडेलजीलाई राष्ट्रपतिमा निर्वाचित गरेको हो। प्रतिनिधि सभाबाटै, संसदबाटै उहाँ राष्ट्रपतिमा निर्वाचित हुनुभएको हो। त 2074 सालको प्रतिनिधि सभाले पारित गरेको विधेयकमा उहाँलाई दस्तखत गर्न किन लज्जाबोध भएन? त अहिले प्रधानमन्त्री बालेन शाहले तयार गरेर स्वीकृतिको निम्ति पठाएका अध्यादेशहरू अस्वीकृत गरेर थन्क्याएर राखिरहनु पर्ने आवश्यकता के? एउटा प्रश्न गम्भीर रूपमा राष्ट्रपतिका सामु उभिएको छ। म संवैधानिक राष्ट्रपति हुँ भन्ने कुरा सबभन्दा पहिले बुझ्नु पर्यो। कार्यकारी प्रमुखको हैसियतमा रहेको प्रधानमन्त्रीसँग टक्कर लिने, उसलाई कमजोर बनाउने, अझ दुई तिहाई बहुमत प्राप्त गरेको पार्टीबाट निर्वाचित प्रधानमन्त्रीलाई कमजोर बनाउने जो धृष्टता संवैधानिक राष्ट्रपतिको हैसियतमा रहेको व्यक्तिबाट भइरहेको छ, यो सरासर पौठेजोरी, यो प्रतिस्पर्धा गर्न खोजिएको हो, यो स्वाभाविक हुँदैन। कानुन व्यवसायीहरूसँग परामर्श पनि लिनुभयो उहाँले, तर कानुन व्यवसायीहरूबाट पनि यही राय परामर्श भएको छ। प्रधानमन्त्रीसँग राय सल्लाह गर्ने कुरा बेग्लै कुरा हो, प्रतिस्पर्धा नगर्नुहोस्। प्रधानमन्त्रीसँग सल्लाह गर्ने, यदि प्रधानमन्त्रीसँग सल्लाह गरेर अध्यादेशलाई फिर्ता गराउन सकिन्छ भने फिर्ता गर्ने, होइन भने सदर गर्ने बाहेक अर्को विकल्प छैन। यति परामर्श कानुन व्यवसायीहरूले दिइसक्दा पनि संवैधानिक परिषद सम्बन्धी अध्यादेशलाई राष्ट्रपतिले थन्क्याएर राखिराख्नु भएको छ। मैले दुई पटक अस्वीकृत गरेको ठ्याक्कै त्यही बेहोराको संवैधानिक परिषद सम्बन्धी अध्यादेशलाई म कसरी स्वीकृत गरौँ भनेर आफ्नो गुनासो बाहिर सार्वजनिक गराइराख्नु भएको छ उहाँले। यसले स्पष्ट गर्छ उहाँ एउटा दलीय आग्रहमा चलिराख्नु भएको छ। संविधान सम्मत ढङ्गले अगाडि बढ्ने कि कुनै दलहरूको स्वार्थमा घिसारिने, यो राष्ट्रपतिका सामु गम्भीर रूपमा तेर्सिएको प्रश्न हो। अहिले प्रधानमन्त्री बालेन शाहका सामु संवैधानिक परिषद सम्बन्धी अध्यादेशको आवश्यकता किन? सबभन्दा यो प्रश्नको उत्तर खोज्नु पर्यो नि त।
यसको निम्ति सबभन्दा पहिले सर्वोच्च अदालत अहिले प्रधान न्यायाधीश विहीन छ, कार्यवाहक प्रधान न्यायाधीशबाट काम चलिरहेको छ। के यसै गरी चल्ने हो? संवैधानिक परिषदमा अहिले प्रधान न्यायाधीशको तर्फबाट जो प्रतिनिधित्व हुनुपर्ने हो त्यसमा कसले प्रतिनिधित्व गर्ने? कार्यवाहक प्रधान न्यायाधीशले प्रतिनिधित्व गर्न पाउने कुरो भएन, त्यसकारण पनि अध्यादेशको आवश्यकता त पर्यो नि। अर्को कुरो, अन्य तमाम संरचनाहरू छन् जो दलीय भागबण्डाको आधारमा बनेका संरचनाहरू छन्। ती संरचनाहरूलाई दुई तिहाई बहुमत प्राप्त गरेर आएको पार्टीको प्रधानमन्त्रीले सच्याउन पाउने कि नपाउने, सुशासनको अनुभूति जनतालाई दिलाउनु पर्ने मुख्य कर्तव्य प्रधानमन्त्री बालेन शाहका अगाडि देखिएको छ। त्यो कर्तव्यलाई सम्बोधन गर्नको निम्ति, त्यो कर्तव्य पथमा आफू हिँड्नको निम्ति पनि अध्यादेश मार्फत आइपर्ने अवरोधहरूलाई सच्याउँदै जानु आवश्यक छ। अध्यादेश मार्फत अगाडि बढ्दै गर्दाखेरि यदि कतैबाट अवरोध भयो भने पनि त्यसलाई चिरेर अगाडि बढ्नुपर्ने आवश्यकता यही संवैधानिक परिषद सम्बन्धी अध्यादेशले मार्ग प्रशस्त गर्छ। किनभने यसले अघिल्लो सरकारहरूबाट भएका भागबण्डाका नियुक्तिहरू सबैलाई खारेज गर्नुपर्ने अवस्था छ, त्यो खारेज गर्ने बाटो खोल्छ। राजीनामा देऊ भनेर आह्वान गर्दा विभिन्न अवैधानिक तरिकाले गरिएका नियुक्तिहरू राजीनामा नदिएर जबरजस्ती आफ्नो पदमा टिकिरहेका छन्, उनीहरूले हट गरिरहेका छन्, हेरौँ कसरी हटाउने रहेछस्, यो प्रवृत्ति देखा परिरहेको छ। उनीहरूलाई हटाउनको निम्ति पनि अध्यादेश आवश्यक छ। त्यसकारण पनि राष्ट्रपतिले सरकारले आवश्यकता ठानेर ल्याएको अध्यादेशलाई अस्वीकृत गर्न हुँदैन भन्ने सोचको आधारमा निर्णय लिनुपर्ने आवश्यकता हुन्छ। त्यसकारण संवैधानिक परिषद सम्बन्धी अध्यादेश संवैधानिक परिषदको बैठक बसाल्नकै निम्ति हो, आइपर्ने समस्याहरूलाई अवरोधहरूलाई चिरेर अगाडि बढ्नको निम्ति हो। यति कुरा बुझिदिने हो भने सरकारलाई बाटो खुल्छ। दुई तिहाई बहुमत जनताले दिएका छन् र त्यो दुई तिहाई जनताको चाहना के छ, त्यो चाहनालाई सम्बोधन गर्न यदि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकारले गर्न सकेन भने यो सरकार त असफल हुन्छ। यो सरकार असफल हुनु भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको साखमाथि, उसको प्रतिष्ठामाथि प्रश्न उठ्छ स्वाभाविक रूपमा। अर्को पटकको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीमाथि त जनताले प्रश्न उठाउँछन् नि त, तिमीहरूले गरेको प्रतिबद्धता के गर्न सक्यौ त? दुई तिहाई बहुमत हामीलाई चाहियो भनेको थियो, हामीले दुई तिहाई बहुमत दियौँ, के गर्यौ त? बालेन शाहले पटक पटक बोल्नु भएको छ नि त ठाउँ ठाउँमा, हामीलाई दुई तिहाई बहुमत दिनुहोस्, हामी तपाईँहरूलाई सुशासन दिन्छौँ। रवि लामिछानेले पनि बोल्नुभयो धेरै ठाउँमा कि यिनीहरूलाई दुई तिहाई बहुमत दिनुहोस् कि हामीलाई दुई तिहाई बहुमत दिनुहोस्। रवि लामिछानेको भनाइ त यस्तो थियो, तर जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै दुई तिहाई बहुमत दिए। अब काम गर्ने कि काङ्ग्रेस एमाले र माओवादीले दिएनन् भनेर जनताका बीचमा जाने निरीह बन्ने, यो सङ्कटका सामु राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकार आइपुगेको छ, जो बालेन नेतृत्वको सरकार हो। जे अभियानहरू चालिरहेको छ ती अभियानहरू चुनौतीका रूपमा खडा भइरहेका छन्, तर यी अभियानहरूलाई जबरजस्त तरिकाले सम्बोधन गर्दै अगाडि बढ्दै जाने हो भने यी सुकुम्बासी समस्या सबभन्दा जो जटिल देखा परिरहेको छ यसलाई नाङ्गो आकाश मुनि नागरिकहरूले जीवन व्यतीत गर्नु नपरोस्, भोकै नेपाली नागरिकहरू तडपिनु नपरोस्, बेरोजगार नेपाली नागरिकहरू बन्नु नपरोस् भन्नेतर्फ बालेन नेतृत्वको सरकारले जिम्मेवारी बोधका साथ अगाडि बढ्दै जाने हो भने अध्यादेशहरूमा अवरोध गर्न खोज्ने राजनीतिक दलका नेताहरू र राष्ट्रपति स्वयं पनि थप प्रतिरक्षात्मक अवस्थामा पुग्नेछन्। यो किनभने दलीय भागबण्डाबाट भएको जो विकृति छ, यो विकृतिको विरुद्धमा एक्लै लडेर जाने हो। प्रधानमन्त्री बालेन शाहको अगाडि यो चुनौती हो र यो अवसर पनि हो। हस्, नमस्कार, म निमकान्त पाण्डे।